भाइ बहिनीहरू, अब हामी छपाई भन्ने पाठ सुरु गर्न गइरहेका छौँ। अब तपाईहरू सबैले अगाडि चित्र हेर्नु, विभिन्न आकृतिहरूको छपाई छ। पैसा, सिक्का, हातको हत्केलाको छपाई छ। बिरुवाको पातहरूको छपाई पनि छ। जस्तै अब तपाईहरूले पनि चित्रमा जस्तै कोसिस गर्ने म गरेर देखाउँछु, तपाईहरूले पनि कोसिस गर्नुहोला, हुन्छ। चित्र हेर्नु है, विभिन्न आकृतिहरूको छपाई छ। अब हामी पनि कोसिस गर्ने। सिक्का, पात, बिरुवाको पात हो। अब म ती विभिन्न वस्तुहरूको आकृतिलाई अगाडि छपाई गरेर देखाउँछु, छाप लगाएर देखाउँछु, रङमा चोबेर छाप लगाएर देखाउँछु। तपाईहरूले मेरो काम हेर्नुहोला, सँगै तपाईहरूले पनि कोसिस गर्नुहोला। ल, पैसालाई रङमा चोबेर छाप लगाऊ। विद्यार्थी भाइ बहिनीहरू, अब म तपाईहरूलाई छपाईसँग सम्बन्धित केही चित्रहरू देखाउँछु, तपाईहरूले हेर्नुहोला। विभिन्न वस्तुहरूको आकृतिको छाप छ, सिक्काको छाप छ, पातको छाप छ, हत्केलाको छाप छ, चुराको छाप छ, त्यस्तै प्याजको पनि छाप छ। जस्तै चित्रमा जस्तै तपाईहरूले पनि कोसिस गर्नुहोला, घरमा रङमा विभिन्न वस्तुहरूलाई चोबेर छाप लगाउने कोसिस गर्नुहोला, हुन्छ। म हत्केलाको छाप देखाउँछु, के को चित्र बन्नु होला, के को आकार बन्नु होला। अब छलफल गर्ने हुन्छ। तपाईहरू सबैले हेर्नु, हत्केलाको छाप हो। हाम्रो हत्केलाको छाप हो। हत्केलालाई रङमा चोबेर छाप लगायो भने मयुरको आकृति बन्छ, अनि मयुरको आकृति बन्छ। तपाईहरूले पनि बनाउनु ल, तपाईहरू सबैले कोसिस गर्नुहोला, हुन्छ। घरमा कोसिस गर्नु, रङमा हत्केला छपाउने विभिन्न वस्तुहरू चोबेर विभिन्न आकारहरू बनाउने कोसिस गर्ने। ल, धन्यवाद। अब हामीले विभिन्न आकारहरूको चित्र बनाउन कोसिस गर्ने हुन्छ। सिधा रेखा, यो पनि सिधा रेखा हो, त्यो अलिकति लामो छ, यो अलिकति छोटो छ। यो वर्ग, यो आयत, यो त्रिभुज, यो वृत्त। यो जस्तै यहाँको आकार जस्तै यतापट्टि हामीले पनि त्यहाँको जस्तै आकार बनाउन कोसिस गर्ने हुन्छ। म गरेर देखाउँछु र तपाईहरू पनि आफ्नो आफ्नो किताबमा गर्नुहोला हुन्छ। सिधा रेखा, सिधा, यो सिधा, यो पनि सिधा, वर्ग, आयत, त्रिभुज, वृत्त भयो। जस्तै जस्तै यता पनि जस्तै अनुसार त्यही अनुसार बनाउने हो। आकारहरूको चित्र बनाउन कोसिस गर्नु हो, बुझ्नुभयो?